अब खाडीतिर गएर 40-50 हजारमा काम गर्नुहुन्छ भने नेपालतिरै बसेर गर्नुहोस् तरकारी खेतीहरू। एकचोटि गरौँ न आफ्नै देशमा कस्तो हुन्छ भनेर अनि यसो सानसानो तरिकाले गरियो। अनि अहिले चाहिँ 9 रोपनीसम्म पुगेको। अनि विदेशमा पनि गएर दुःखै हुँदो रहेछ धेरै, त्यही भएर अब आफ्नै देशमा गरौँ न त केही हुन्छ भने गरेको। अब ठिकै हुँदो रहेछ, ठिकै छ, अहिले सन्तुष्टि नै छ म। कर्मचारी भन्ने मध्येका त्यस्तै त्यस्तैले चाहिँ अलिकति मिलाएर चाहिँ ट्याकटुक पारेर खाइदिन्छन्, तर वास्तविक किसानले चाहिँ अलिकति पाएको छैन कि। सरकारको तर्फबाट अब हामीलाई चाहिँ यहीँ अब यो फर्ममा कति छन् वास्तविक किसानहरू यस्तो फर्म गरेको, उनीहरूलाई चाहिँ सहुलियतमा बिउ बिजनहरू, कृषि औजारहरू, मलहरू 50%मा दिए पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो प्लास्टिकहरू त्यस्तो चाहिँ छैन।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ देश परदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। किसानहरूको घर खेतसम्म पुग्ने मिडियाको नाम हो देश परदेश मिडिया नेटवर्क। किसानहरूको कथा व्यथालाई यहाँहरूमाझ देखाउने मिडियाको नाम हो देश परदेश मिडिया नेटवर्क। हामी देशभरका किसानहरूको घर घरसम्म पुग्ने अभियान अन्तर्गत आजको श्रृङ्खलामा काठमाडौँको तारकेश्वर नगरपालिका वार्ड नम्बर 5, खास गरी यो लोलाङ भन्छ र लोलाङको पनि हरियाली बस्तीमा आज हामी आइपुगेका छौँ। यो ठाउँ हरियाली छ, हराभरा छ र किसानहरूको जाँगरले भरिएको छ र किसानहरूका जाँगरलाई तपाईँले यो ठाउँमा आए पछाडि जस्ताको तस्तै देख्न सक्नुहुनेछ। र आज तपाईँले भिडियोको पूर्व दृश्यमा देखिसक्नु भएको छ, यहाँनिर बडो गजबको फर्सी खेती छ र यहाँका किसानले, यो फार्मको किसान साथीले चाहिँ यो फार्ममा फर्सीको मुन्टा टिपिरहनु भएको थियो। हामी त्यही सिलसिलामा उहाँको फार्ममा आइपुगेका छौँ। मैले उहाँलाई राम्रोसँग चिने पनि छैन। अब यो बाँकी कुराकानीबाट म आफू पनि चिन्छु र तपाईँहरूलाई पनि चिनाउने प्रयत्न गर्छु। सुरुमा तपाईँको मलाई पुरा परिचय दिनु न।
मेरो लोकेन्द्र डाँगी, मेरो घर रोल्पा पाछाबाङ 7 नम्बर वडा हो।
यो ठुलो छ तपाईँको कि यो फर्सीको मुन्टा? हामीले त अब घर गाउँमा अलिअलि यसो दुई चारवटा होइन उसमा मात्र देखिरहेको, यहाँ त भयङ्कर यो साम्राज्य देखियो। फर्सीको मुन्टा टिपिरहनु भएको छ, हेर्दा पनि बडो गजब लाग्यो। यो कति रोपनीमा छ यो टोटल?
यो 9 रोपनी हो, सबै 9 रोपनीमा गरिरहेको अहिले सबैमा मुन्टा खेती नै छ अहिले।
अनि फेरि यति बेलाको सिजनमा हामी किसानको यो फार्महरूमा गइरहँदाखेरि प्राय टमाटर लगाइरहनु भएको देखिन्छ क्या, टमाटर होइन। अहिले टमाटरको सिजन पनि, फेरि टमाटरको अहिले मूल्य पनि परिरहेको समयमा चाहिँ तपाईँले यो फर्सीको मुन्टा बेचिरहनु भएको रहेछ है। यो टमाटर र फर्सीको यो खेतीमा चाहिँ के फरक रहेछ?
यसमा अलि त्यति टमाटर जस्तो त्यति दुःख छैन, औषधि कम लाग्छ, सबै अलि सहज हुन्छ। तर फेरि यो एउटै बाली लगाइराख्नुभन्दा घुम्ती बाली, लरे बालीहरू लगायो भने चाहिँ अर्कोचोटि फेरि राम्रो भएर आउँछ टमाटरहरू। त्यही भएर चाहिँ यो अहिले चेन्ज गर्नलाई चाहिँ यो मुन्टा लगाएको। तर यसमा पनि ठिकै छ, सन्तुष्टि छ।
अब यो टनेलमा माथि प्लास्टिकहरू हालेको देखिएन, यो चाहिँ यही फर्सीको मुन्टाको लागि हो कि यो फर्सी खेतीको लागि हो कि खासमा यो हाल्दाखेरि राम्रो हुन्थ्यो अथवा नहाल्दाखेरि राम्रो हो के हो?
यो मुन्टालाई खास चाहिँ त्यो पानीले त्यति असर गर्दैन, अनि त्यही भएर अहिले नहालेको। अब टमाटर लाउँदाखेरि चाहिँ अब फेरि हाल्नुपर्छ। अहिले चाहिँ यो मुन्टालाई चाहिँ पानी नै चाहिन्छ धेरै, त्यही भएर नहालेको।
अब अहिले फर्सीको मुन्टाको रेट कस्तो छ होइन, तपाईँहरूले कसरी बेच्नुहुन्छ? तपाईँले त होलसेलहरूलाई नै बेच्नुहुन्छ होला होइन समग्रमा? किसानहरू थियौँ पुग्दा कति रेट छ, तपाईँहरूले बेच्दा कसरी बेच्नुहुन्छ भनिदिनु त?
अहिले चाहिँ अलि सस्तै छ। सुरु सुरुमा अब अलि अफ सिजनमा अलि निकाल्न सक्यो भने अलि महँगै हुन्छ, 40 रुपियाँ 50 रुपियाँ मुठा। अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ 20 रुपियाँ गइरहेछ।
20 रुपियाँ मुठामा तपाईँहरूले बेच्नुहुन्छ।
हजुर, अहिले होलसेल भाउ।
उपभोक्ताहरूले कसरी किन्नुहुन्छ थाहा छ तपाईँलाई?
उपभोक्ताहरूले त पसलतिर अब अहिले यतिखेर 40-50 रुपियाँमा किनिरहन्, तर हामीले दिँदाखेरि चाहिँ होलसेलमा 20 रुपियाँ नै लिइरहेछ अहिले चाहिँ।
दिनमा कति मुठा बेच्नुहुन्छ नि सरदर?
ल सरदर 100-120 मुठा जति जान्छ।
120 भनेको 2000 लगभग 2400-2500 जतिको मुठा बेच्नुहुन्छ।
हजुर, त्यति बेचिन्छ। तर कुनै बेला अलि धेरै पनि आयो, अलि अस्तितिर 2-4 दिन पहिला 150-200 मुठासम्म पनि आयो। अहिले चाहिँ सरदर ल सरदरको हिसाब गर्दाखेरि 150 मुठा जति आउँछ। हजुर,
अब यो फर्सीको मुन्टा कहिलेसम्म बेच्न मिल्छ? यसको टाइम कहिलेसम्म, टिप्न कहिलेसम्म मिल्छ?
टिप्न चाहिँ यो पछि असोजसम्म चाहिँ टिप्न मिल्छ, भदौ लास्टसम्म। तर यो अहिले यो टनेलमा भएको कारणले अहिले चाहिँ अब यो असार महिनाभरि टिपेर अनि टमाटर लाउनलाई यो निकाल्नै पर्छ फेरि। यो टमाटर बाहिर यो टमाटर लाउन ठाउँमा चाहिँ असोजसम्म चाहिँ टिप्न मिल्छ।
अब तपाईँहरूले फर्सी नै चाहिँ फलाउनु हुँदैन, खालि मुन्टा मात्र बेच्ने हो।
खालि मुन्टा मात्रै हो, खालि मुन्टा हो। अनि अलि पछि चाहिँ भदौ असोजतिर चाहिँ अलिअलि फल्न थाल्छ, तर त्यस्तो यो फर्सी चाहिँ फलाउँदैन, मुन्टा नै हो।
किन फर्सी फलाएर बेच्दाखेरि चाहिँ नाफा हुँदैन?
त्यति नाफा छैन फर्सीमा चाहिँ, मुन्टामा चाहिँ अलि ठिकै छ।
भनेको अहिले तपाईँकोमा फर्सीको मुन्टा बाहेक अरू त केही पनि छैन। यहाँ अलिअलि यहाँ साग त देख्नु,
हजुर, अलिअलि साग छ, अरू चाहिँ छैन।
यो साग बेच्नुहुन्छ कि यो घरमै तर लाउने हो कि कसो के हो?
होइन, बेच्छ घरमा। अब त अब कति अलिअलि आफूलाई पनि खानालाई चाहियो, तर बेच्नु नै हो प्रायः चाहिँ।
अब यहाँ यो तरकारी खेती गरिरहँदाखेरि चाहिँ पानीको कस्तो सुविधा छ कि के छ, कसरी म्यानेज गरिरहनु भएको छ?
पानी चाहिँ बोर्डिङ छ, बोर्डिङ खन्नुपर्छ, अरू पुग्दैन इनारहरूले। बोर्डिङ खनेको छ, बोर्डिङबाट नै चलाउँछ पानी चाहिँ।
कति कति तिर्नुहुन्छ यो 9 रोपनीको भाडा चाहिँ कति छ?
भाडा हाम्रो छ 3 लाख रुपियाँ, 3 लाख रुपियाँ छ वर्षको। अनि महिनाको ल 30,000 माथि माथि नै पर्छ। अनि त्यसमा फेरि 5% बढ्छ, कुनै सम्झौता अनुसार हुन्छ, कुनै 2.5 वर्षमा 10% बढ्ने हुन्छ, कुनै नबढ्ने हुन्छ। मेरो चाहिँ 5% छ।
अब यसरी हेर्दाखेरि सालाखाला वर्षेनी हुन्छ कि मासिक तपाईँहरूले एउटा हिसाब त निकाल्नुभयो होला, कति जति कमाइ चाहिँ कति हुँदो रहेछ?
अब तपाईँको सबै टोटल अब यो खर्च सबै चाहिँ अब कारोबार भएको चाहिँ अब यति 9 रोपनीमा ल 20, 25, 30सम्मको हुन्छ कारोबार चाहिँ। यसमा अब अनेक थरी सबै मल बिउ बिजन सबै ज्याला जुला यताउति काटेर अब ठिकै हुन्छ भनौँ, 10-12 जति।
10-12 लाख बचाउनुहुन्छ।
हजुर, 10-12 जति ल हुन्छ। त्यसमा फेरि प्लस बच्चाहरूको अब अलग जान्छ, त्यसमा गर्दाखेरि अलिकति कम्ती हुन्छ फेरि।
अब तपाईँले नै भनेअनुसार म गलत छैन भने यो 9 रोपनी भाडामा लिएर गर्दै गर्दा पनि महिनाको जस्तो वर्षको 10-12 लाख रुपियाँ खर्च कटाएर आउँछ भन्दै गर्दाखेरि महिनाको 1 लाख कमाउन जाँगर चल्यो भने विदेश जानु पर्दैन। म सही छु?
हजुर, ल त्यति चाहिँ राम्रो। फेरि बजार भाउ अनुसार पनि बढिदिन्छ, कुनै वर्ष चाहिँ अलिकति डाउन हुन्छ, कुनै कुनै वर्ष चाहिँ अब ठिकै हुन्छ 10-12, कुनै वर्ष चाहिँ अब अलिक कम हुन्छ, कुनै बेला अलिक बिग्रिदिन्छ, कुनै बेला भाउ आउँदैन। अहिले चाहिँ भाउ ठिकै छ।
अझ यसरी भनौँ न, भाउ नै नआउँदै गर्दा पनि केही भएन भने यत्तिको फार्म गर्ने, यत्तिको जाँगर गर्ने मान्छेले महिनाको 50वटा हजारको लागि चाहिँ समस्या छैन।
छैन, त्यसको लागि चाहिँ छैन। बरु खारीतिर जानुभन्दा चाहिँ बरु युवाहरूले यतैतिर गर्नुहोस्, नेपालतिर 50-60 हजारको लागि चाहिँ म त्यो भन्न चाहन्छु। अब त्योदेखि बढी चाहिँ भन्न सक्दैन, ल 50-60 चाहिँ ल हुन्छ।
मेरा कतिपय साथीभाइहरूले मलाई फोन गरेर के भन्नुहुन्छ भने, लौ न एक ठाउँ राम्रो देशमा जानु पर्यो, दुबई कतार मलेसिया जहाँ भयो भने बुझिदिनु पर्यो भन्छन् कि म काठमाडौँ बसेको कारणले गर्दाखेरि। मेरा ती साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब युरोपतिर अरू अरू देशमा जानुहुन्छ भने चाहिँ अब अलिक धेरै कमाउनलाई जान सक्नुहुन्छ, तर खारीतिर गएर 40-50 हजार 40 डिग्रीको घाममा काम गर्नुहुन्छ भने चाहिँ
क्यामेरामा हेरेर भनिदिनु न, मेरो साथीहरूले पनि हेर्नुहुन्छ यो भिडियो।
अब खारीतिर गएर 40-50 हजारमा काम गर्नुहुन्छ भने नेपालतिरै बसेर गर्नुहोस् तरकारी खेतीहरू ठिकै छ। अरू युरोपतिर अरू जापान अस्ट्रेलियातिर जानुहुन्छ भने चाहिँ त्यो अलग कुरा भयो। अरू खारीतिर गएर 40 डिग्रीको घाममा त्यसरी काम गर्नुहुन्छ भने यहीँ ठिकै छ, यतैतिर गर्नुहोस्, 40-50 हजार 60 हजार महिनाको हुन्छ। अनि कुनै बेला अलि धेरै पनि हुन्छ, नर्मल भनेको 40-50 हजार चाहिँ हुन्छ।
यहाँनिर म भनेको एउटा प्रतिनिधिमूलक पात्र हो, वा चाहिँ वास्तविक पात्र हो र म जस्ता अन्य साथीहरूको पनि साथीहरू अहिले 50-60 हजार कमाउनको लागि खास गरी खाडी मुलुकमा 2-4 लाख लगानी गरेर जान खोजिरहनु भएको छ। म जस्ता र मेरा साथी जस्ता प्रतिनिधिहरूले यो म्यासेजलाई राम्रोसँग मनन गर्नुहोला। लगभग एउटा खालको स्वदेशमै जाँगर चलाएर यो लिजमा लिएर गर्दा पनि अझ नेपालमा त सबैसँग आफ्नो आफ्नो ठाउँमा गर्ने भने सबैसँग अलिअलि जग्गा जमिन छ। त्यस कारणले गर्दाखेरि चाहिँ देशमा केही गर्न सकिन्न भन्ने यो एउटा भाष्यको बिचमा पनि केही यस्ता पात्रहरूलाई हामीहरूले देखाइरहेका छौँ भिडियो मार्फत, जसले स्वदेशमै आफ्नो पाखुराको भरमा केही गरेर देखाइरहनु भएको छ। र ठ्याक्कै एक लाइनमा भन्दाखेरि 50,000 कमाउनको लागि खाडी जानु पर्दैन। म सही छु सर?
हजुर, त्यसको लागि चाहिँ जानु परेन। 40-50 हजार चाहिँ यहीँ दुःख गऱ्यो भने, विदेश गर्दाखेरि 10-12 घन्टा खटेर गऱ्यो भने यहीँ छ 40-50 हजार चाहिँ मजाले कमाउन सकिन्छ।
अब मलाई के भनिदिनु भने फर्सी घर गाउँमा अलिअलि सानो स्केलमा गर्नेहरूले त जसो तसो गर्नुहुन्छ होला होइन? अब यो ठुलो लेभलमा यसरी फर्सी मात्रै लगाउँदाखेरिका जोखिमहरू पनि छन् कि त्यस्तो खासै केही छैन?
यो फर्सीमा चाहिँ खासै त्यति जोखिम छैन यसमा। यसलाई चाहिँ मजाले चाहिँ वस्तुको मलहरू चाहिँ पहिले जोतेर तल जमिनमा हालिसक्यो भने चाहिँ त्यो नै हुन्छ। अरू रासायनिक मलहरूले त्यसले चाहिँ यो हुँदैन त्यति। यसलाई चाहिँ मजाले जति पहिला मल हाल्न सक्यो त्यति नै हुन्छ वस्तुको मलहरू।
अब यो फर्सीको मुन्टामा विषादीहरू चाहिँ पर्छ कि पर्दैन किराहरूको लागि?
यसलाई किरा पनि लाग्दैन, अरू चाहिँ केही पनि हाल्नु परेन यसलाई चाहिँ। यसलाई चाहिँ सिर्फ मल चाहिँ मजाले पेल्नुपर्छ माटोमा, त्यति भए पुग्छ।
अब यो खास गरी तरकारी खाने उपभोक्ताहरू जो काठमाडौँ बसेर तरकारी किनेर खानुहुन्छ, त्यसमा पनि अलिकति ढुक्क भएर खान सकिने तरकारी भनेको चाहिँ अहिले मैले बुझेँ फर्सीको मुन्टा रहेछ। यहाँ विषादी पनि प्रयोग गरिँदैन र यो बिल्कुल एउटा प्राङ्गारिक मलको प्रयोग गरेर लगाइन्छ होइन सर? यो भनेपछि खाँदाखेरि आनन्दले आँखा चिम्लेर खाँदा भयो।
यो चाहिँ मजाले खान मिल्छ।
ल भनिदिनुहोस् तपाईँसँग डाइरेक्ट किन्ने पनि कोही हुनुहुन्छ होला नि त, उहाँहरूलाई पनि भन्नु।
हजुर हजुर हजुर, मुन्टा चाहिँ एकदम सब विषादीयुक्त हो। विषादी त्यस्तो हालिँदैन यसमा, पर्दै पर्दैन विषादी भन्ने, किराहरू पनि लाग्दैन। यसलाई चाहिँ अब तपाईँको रासायनिक मलहरू पनि हाल्नु परेन। यसलाई चाहिँ जति मल चाहिँ कुहिएको मलहरू जति जरामा पेल्न सक्यो त्यति नै राम्रो आउँछ, त्यही नै हो। अरू चाहिँ अब यसमा त्यस्तो केही पनि हाल्दैन। यहाँ प्रायः जसो त्यस्तो विषादीहरू हालेर त्यस्तो व्यापक पनि त्यो टमाटर हुँदैन। हाम्रो प्रायः जसो अर्ग्यानिक तरिकाले नै हुन्छ। हाम्रो चाहिँ अब मलहरू पनि हिजो भर्खर अस्ति झारेको छ त्यहाँ 50-60 बोरा अर्को गनेउला मल तिनीहरू। अनि रासायनिक मल त्यति युज गरिँदैन। हाम्रो चाहिँ प्रायः जसो चाहिँ अब अर्ग्यानिक तरिकाले।
ए तपाईँले गणेउला मल पनि हाल्नुहुन्छ?
हजुर, गनेउला मल पनि हाल्छ।
त्यो कसरी पर्दो रहेछ?
तपाईँको बजारमा हेरी हेरी छ, 700-800देखि 1000-1200सम्म छ। मैले लिएको चाहिँ 800, हजुर 800 खालको बोराको 25 किलो, 25 किलोको 800मा ल्यायो गनेउला मल अर्ग्यानिक, त्यसरी नै त्यो हालिन्छ। अनि प्रायः
गणेउला मल लगाएर गर्दाखेरि चाहिँ कतिको प्रभाव हुँदो रहेछ? त्यसको प्रभाव चाहिँ कस्तो देख्नु?
त्यसो चाहिँ राम्रै रिजल्ट आउँछ, राम्रो एकदम। गनेउला मल कोही उसले खाएर काँचो मल खाएर पाएको हुन्छ, अनि एकदम धुलो कालो भएको हुन्छ, अनि उसको मलले चाहिँ राम्रो हुन्छ। यो काँचो मल हालेर चाहिँ अलि अनेक थरीको रोगहरू आउँछ, अनि गनेउला मलले चाहिँ राम्रै उत्पादन राम्रै दिन्छ।
अब मलाई यो भनिदिनुहोस्, यसमा जाँगर चलाउने तपाईँहरू बुढाबुढी मात्रै हुनुहुन्छ कि? तपाईँहरू अघि मैले देखेको बुढाबुढी नै हो नि है? फेरि म कम भएँ कि फेरि अर्को त कोही हुनुहुन्थेन, अथवा अरू पनि कोही लगाउनुहुन्छ कि तपाईँहरू दुईजनाले भ्याइरहनु भएको छ?
अहिले यस्तो बुढाबुढी अब धेरै काम नहुँदाखेरि चाहिँ बुढाबुढीले गरिन्छ, अलि धेरै काम हुँदाखेरि चाहिँ मान्छे लगाएर महिनावारी कुनै कुनै अब ज्यालादारी लगाएर चाहिँ गरिन्छ।
मान्छे पाइन्छन्?
त्यस्तो ब्याग चाहिँ पाउँदैन, तर अब पाउँछ अलिअलि। महिनावारी चाहिँ राख्छ प्रायः जसो।
महिनावारी कसरी दिनुपर्छ?
महिनावारी अब पुरुषहरूलाई चाहिँ अब 20-22 हजार छ, अब महिलाहरूलाई चाहिँ 14-15 हजार त्यसरी दिइरहेछ।
ठिक छ, ठिक छ। तपाईँ 7 वर्ष अगाडि रोल्पाबाट काठमाडौँ आउनुभयो, के सोचेर आउनुभएको थियो? यही नै गर्छु भनेर आउनुभएको थियो कि जे हुन्छ जसो तसो केही गरौँला भनेर आउनुभयो?
पहिला चाहिँ अब मेरो भन्दाखेरि म इन्डियातिर पनि धेरै बस्यो, 14 वर्षदेखि म इन्डिया धान्ला हो। अनि त्यस पछाडि इन्डियादेखि अनि विदेश गयो, दुबईमा बस्या हो खाडीमा। अनि त्यस पछाडि यता आएको फेरि। अनि अहिले म यहाँ बान्डा ठ्याक्कै 7 वर्ष भएर 8मा सुरु भयो। अनि
तपाईँले यहाँ ठ्याक्कै के सोचेर आउनुभयो भन्न खोजेको? काठमाडौँ चाहिँ यो जुन अहिले दुःख गरिरहनु भएको छ, सुरुमै यही गर्छु भनेर आउनुभएको थियो कि कसरी आउनुभयो? तपाईँ अब विदेशमा पनि दुःख गर्नुभएको रहेछ, इन्डियादेखि अनि दुबईसम्म होइन? ओहो, हामीले विदेशमा यति दुःख गरेर त भएको छैन, यत्तिको दुःख नेपालमा गर्दाखेरि केही हुन्छ कि भन्ने सोचले आउनुभयो कि के थियो खास?
अब सोच चाहिँ त्यस्तो थिएन, अब एकचोटि गरौँ न आफ्नै देशमा कस्तो हुन्छ भनेर अनि यसो सानसानो तरिकाले गरियो। अनि अहिले चाहिँ 9 रोजसम्म पुगेको।
अनि विदेशमा पनि गएर दुःखै हुँदो रहेछ धेरै, त्यही भएर अब आफ्नै देशमा गरौँ न त केही हुन्छ भने गरेको, अब ठिकै हुँदो रहेछ, ठिकै छ, अहिले सन्तुष्टि नै छ म सबै कुरा। अनि अलिकति हो कि सरकारबाट सबै अलिकति केही हेरिदिएपछि हुन्थ्यो भन्ने हो, सरकार अलि त्यति छैन अहिले।
मैले अब सोधिहालेँ, तपाईँले यो दर्ता सर्ता गर्नुभएको छ फर्म?
हजुर, दर्ता छ।
भनेको यहाँको स्थानीय पालिका अथवा विभिन्न ठाउँबाट कहिलेकाहीँ अवलोकनमा आएर अनुदानहरू दिने कृषि ज्ञान केन्द्रहरू हुन्छन्, ती कृषि ज्ञान केन्द्र तपाईँको फार्मसम्म आइपुगेको छ कि छैन, अथवा कुनै लोनहरू अनुदानहरू दिने प्रोसेसहरू त्यस्तो केही थाहा पाउनु भएको छ?
हजुर, त्यस्तो चाहिँ मैले लिएको छैन, तर अब अलिकति मान्छे पहुँच हुनेले चाहिँ लिइरहेछन्, आफ्नो चाहिँ अलि त्यति पहुँच छैन। त्यही त छ नि नेपालमा भनेको, अब कृषि गर्नेलाई छैन कि त्यस्तो अलि वास्तविक किसान कृषि गर्नेलाई चाहिँ पाएको छैन। अरू जो माथि माथिका छन् अलिकति कर्मचारी भन्ने मध्येका त्यस्तै त्यस्तैले चाहिँ अलिकति मिलाएर चाहिँ ट्याकटुक पारेर खाइदिन्छन्, तर वास्तविक किसानले चाहिँ अलिकति पाएको छैन कि।
अब यस्तो पनि होला नि त, तपाईँ आफू पनि त्यहाँसम्म जानुपर्ने होला, तपाईँ पुग्नु भएको छ?
अब कुनै बेला गएको बेलामा खुलेको हुँदैन, अनि कुनै बेला गयो अब पाउँदैन होइन, त्यस्तै भइरहेछ। अब खास गरी अब हामीले थाहा पनि हुँदैन यो कृषि गर्नेलाई, अब त्यहाँदेखि धाइराख्नु पनि भ्याउँदैन होइन, त्यही भएर पनि हो। अनि पाउनेले चाहिँ अब त्यस्तो सहजै तरिकाले चाहिँ पाएको छैन मान्छेहरूले।
हस्, यो भिडियो कृषि ज्ञान केन्द्रका साथीहरूले हेरिरहनु भएको छ भने कृषिसँग सम्बन्धित किसानहरूको हकहितका निमित्त काम गर्ने अन्य निकायहरूले पनि हेरिरहनु भएको छ भने वास्तविक किसानहरूको पीडा यस्तो छ, तपाईँले सुनि नै सक्नु भएको छ। वास्तविक किसानलाई चिनौँ र वास्तविक किसानलाई प्रवर्धन गर्ने कुरामा चाहिँ कति पनि पछाडि नहटौँ भन्दै कार्यक्रमलाई म छोट्याउँछु। अन्तिममा मैले सोध्न बिर्सेका तपाईँलाई भन्नै मन लागेका केही कुराहरू छन् भने छोटो रूपमा राखिदिनु होला।
अरू त अब त्यस्तो केही छैन सरकारको तर्फबाट। अब हामीलाई चाहिँ यहीँ अब यो फर्ममा कति छन् वास्तविक किसानहरू यस्तो फर्म गरेको, उनीहरूलाई चाहिँ सहुलियतमा बिउ बिजनहरू, कृषि औजारहरू, मलहरू 50%मा दिए पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो प्लास्टिकहरू त्यस्तो चाहिँ छैन अहिले हामीलाई वास्तविक किसानलाई। अब पहिला पहिला अरूहरूले चाहिँ निकालेर चाहिँ अब अलिकति चिनजान भएको मान्छे त्यस्तो पहुँचमा गरेर चाहिँ निकाले मान्छेहरूले, हामीले चाहिँ वास्तविक किसानले चाहिँ त्यस्तो पाएको छैन। अरू चाहिँ त्यही हो भन्नु। हस्।
र अन्तिममा उहाँले अलिकति यो कृषिको क्षेत्रमा खास गरी यो अनुदान वास्तविक किसानसम्म आइपुगेको छैन भन्ने एउटा आफू उदाहरणीय पात्र बनेर प्रस्तुत गर्नुभएको छ। यो सरकारवाला निकायको कानसम्म पुगोस्। तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सरकारसम्म यो भिडियोलाई पुर्याउने तपाईँ हामीले प्रयत्न गरौँ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णका प्रति विशेष आभार छ। प्रस्तुतिबाट विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।